यही मैले चाहिँ यसले नै अलिकति यसो गरेर खोर्सेर हेर्दाखेरि चाहिँ बच्चा थियो यहाँ।
ए यहाँभित्र। ए उहाँले त्यो पर बच्चालाई जन्म दिनुभयो है।
यहाँ पर।
त्यहाँदेखि यो ल्याएर यो चेपमा खाँद्नुभयो।
अझै नि कमिलाहरू छ नि, अलिकति कोट्याएर हेर्दा चाहिँ बच्चा पो त रहेछ त्यहीँ पो।
हजुर। ए बच्चा देख्नुभयो है। बच्चाको अवस्था चाहिँ कस्तो भयो, कस्तो भन्नुभयो फेरि भनिदिनुहोस् न।
सेतो हामीले भेट्दा चाहिँ सेतो थियो, एकैछिनमा निलो भइगयो।
एकछिनमा निलो भयो। बच्चाको त्यो नाल कि साल कता थियो भन्नुभयो नि?
त्यो नाभिले बेरिएको थियो।
नाभिले चाहिँ यस्तो यो घाँटी नै बेरेको
घाँटी पनि बेरिएको, यतातिर पातातिर पनि छिरेको।
भनेपछि उहाँले त्यो बच्चा जन्माएर उहाँले सम्भवतः नियतवश उहाँले नै बेर्नुभयो कि भन्ने आशंका पनि भयो होइन तपाईँहरूलाई?
खोइ हामीलाई त्यो अब हामीलाई त त्यस्तो वास्तै पनि भएन। त्यो अलिकति पहिलोचोटि त्यस्तो घटनाहरू हेर्दाखेरि हामीलाई चाहिँ अति अचम्मै भयो, डर लाग्यो नि।
हजुर। अचम्म भयो, डर पनि भयो एक प्रकारको होइन,
अब हामीलाई यतातिर बसी यसरी भएको थिएको थाहै थिएन, हामीलाई त्यस्तो अवस्था देखेको थिएन।
तनाव पनि भयो होइन आफ्नो गाउँठाउँमा यस्तो।
दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यति बेला म मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा आइपुगेको छु र म जुन ठाउँमा उभिरहेको छु यहाँ वैशाख 17 गते अत्यन्तै दुःखद घटना घट्यो। एकजना सरिता राई नाम गरेकी महिलाले अवैध रूपमा बच्चा जन्माएर यहाँहरूले त्यो देखिराख्नु भएको छ, त्यो पर त्यो बाँसघारीमा बच्चा जन्माइन् र त्यो बाँसघारीदेखि थोरै मासतिर त्यो बाँसघारीको मुनि जराको फेदमा उक्त शिशुलाई जन्म दिइसकेपछि हत्या गरेर लुकाइएको भनिएको छ। र यतिखेर हामी यो घटनास्थलबाट यहाँहरूलाई जानकारी दिइरहेका छौँ। यो घटना कसरी घट्न पुग्यो, ती महिलाले त्यो बच्चाको हत्याै गर्नुपर्ने अथवा चाहिँ त्यो बच्चालाई त्यहाँ गएर जन्म दिनुपर्ने, त्यो बच्चा लुकाउनु पर्ने, त्यो भर्खर जन्मेको बच्चाको के दोष होइन? अत्यन्तै दुःखद घटना मोरङको मिक्लाजुङबाट हामीले लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ र हामी यो आफन्तहरूसँग बुझ्दैछौँ र यहाँका स्थानीय सरकार स्थानीयहरूसँग यो घटनाको विषयमा विशेष रूपमा जानकारी लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मृत्यु भइसकेको थियो बच्चाको?
भइसकेको रहेछ।
ए, सालनाल सही थियो होला है बच्चा?
हजुर, सबै सँगै थियो।
सालनाल सही थियो होला है? ए,
त्यति चाहिँ हामीलाई जानकारी पो थाहा भयो, हेरियो त्यति चाहिँ।
कस्तो जस्तै।
अहिले बच्चा जन्माउने महिलाको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
कतार छ।
कतारमा हुनुहुन्छ। उहाँ कतार जानुभएको कति भयो?
ऊ जानुभएको 16 महिना जति भयो होला।
16 महिना जति भयो। उहाँ 16 महिना अगाडि कतार जानुभयो, नेपालमा श्रीमतीले 16 महिना पछाडि बच्चालाई जन्म दिनुभयो है?
हामीलाई फेरि त्यो पनि थाहा नै नभएको।
थाहा भएन है।
9 महिनापछि
फागुनमा गएको थियो।
16 महिना श्रीमान गएको 16 महिना पछाडि उहाँले बच्चा पाउनुभयो क्या।
श्रीमान चाहिँ 16 महिना, अर्कोसँग त अब कति महिना हो?
त्यही हो।
अर्को मान्छे पनि छैन यहाँ जोसँग सम्बन्ध भयो नि?
को ऊ पनि विदेश गएको छ।
कति महिना भयो उहाँ?
ऊ खोइ कति भयो, उसको परिवार उसलाई गाउँकोलाई नै सोध्दा मात्रै थाहा हुन्छ।
उहाँ पनि विवाहित हो कि अविवाहित हो?
विवाहित नै हो।
विवाहित नै हो।
हो
जस उहाँहरूले अनैतिक सम्बन्ध गाँस्नुभयो, अनैतिकबाट एउटा बच्चा जन्म्यो, त्यो बच्चाको चाहिँ हत्या भयो होइन कि मृतक बच्चा नै जन्मेको थियो?
हजुर। खोइ त्यो चाहिँ हामीलाई पनि थाहा भएन। अब भेट्दाखेरि चाहिँ अब मरेकै बच्चा चाहिँ भेटियो।
ए तपाईँहरूले भेट्नुहुँदा चाहिँ मरेकै भेट्नुभयो।
अनि जस्तै त्यो भेटिसकेपछि
मुखदेखि खुन आउँदै थियो अनि नाकदेखि पनि पुरा फिस आइरहेको थियो।
ए बच्चाको मुखबाट खुन आएको थियो? त्यो यसो घाँटीतिर काहीँ अथवा उसलाई निचोरेको दबाएको जस्तो केही थियो कि थिएन?
बच्चाको
त्यो त हामीले पुरै उयो छुएर चाहिँ हेरिएन, अलग्ग हेरियो।
छुएर चाहिँ हेर्नुभयो, अलग्गै हेर्नुभयो।
उयो नाभिले चाहिँ बेरिराखेको थियो
ए नाभिले चाहिँ बेरिरहेको थियो।
है, यस्तो पातादेखि
ए पातादेखि नाभिले बेरेको,
यतादेखि अनि पुरै उयो घाँटीमा।
घाँटी पनि बेरिएको? ए
जस्तै तपाईँले त्यो घटना भइसकेपछि सोध्नु भएन उहाँ भाउजू भन्नेलाई?
सोद्धाखेरि एउटा केही पनि बच्चा नै फोलेन, केही बोल्दैन।
ए, केही नबोल्ने।
अब हामीले 11 बजीदेखिको सोद्धाखेरि बेलुका त्यस्तै 6-7 बजीसम्ममा सोद्धाखेरि पनि उसले कुरा गरेन।
उहाँको त्यो पहिलो सन्तान हो अथवा दोस्रो सन्तान हो?
कुन पहिलाको उयो मेरो हाम्रो भतिज छ त ऊ
उहाँको पहिले पनि बच्चा छ त्यो महिलाको? ए पहिलेको पनि बच्चा छ। विवाह भएको चाहिँ कति भएको थियो?
विवाह भएको त्यस्तै 8 वर्षतिर।
8 वर्ष जति भयो है। ए 8 वर्ष पछाडि उहाँको श्रीमान विदेश गएको 16 महिनामा उहाँले फेरि बच्चा जन्माउनु,
पहिला पनि जानुभएको थियो, फर्केर आउनुभएको थियो, फेरि पनि जानुभएको थियो।
फेरि पनि जानुभयो र 16 महिना पछाडि चाहिँ श्रीमान विदेश गएको 16 महिनामा अर्को बच्चा जन्मियो।
अर्को जन्म
अचम्म भयो नि त यो त।
अचम्मको कुरा नि अब।
जस्तै गाउँघरमा त होइन, सहर बजार जति त्यति धेरै व्यस्त पनि हुँदैन होइन, र अब गाउँघरमा त सानो कुरा पनि छिटै हल्ला पनि भइहाल्छ होइन।
हजुर हजुर।
अब जस्तै पेट 9 महिनासम्मको पेट भनेपछि निकै ठुलो हुनुपर्ने, कस्तो कसैले त्यो पेट देखिन या उसले कसरी लुकाउँथ्यो कि के हो?
लुकाउने नै उसले चाहिँ। अब हामीले कुरा सोद्धाखेरि अरूले चेली बेटीहरूले सोद्धाखेरि पनि केही नभन्ने, म होइन भन्ने,
ए म होइन भन्नुहुन्थ्यो।
म त्यस्तो खालको उयो नै छुइनँ भनेर भन्थ्यो।
ए मेरो पेटै होइन म मोटाएको भन्थिन्।
ए
हेर्दा चाहिँ उनी कस्तो स्वभावको थिइन्?
तर
हजुर,
स्वभाव चाहिँ उसको कस्तो थियो गाउँघरमा?
त्यो त ऊ त घरमै बसिराख्ने नि गाउँ। पहिला पहिला त अलिक डुल्नु हुँदै थियो, अलिक पछि पछिदेखि त्यस्तो गाह्रो हुन्थेछ। यही हो घर, त्यहाँ
ए त्यो पेट बसिसके पछाडि चाहिँ गाह्रो भयो, हिँड्नु भएन गाउँतिर।
गाउँतिर नि हिँड्नु छोडेको थियो।
ए अरूले पनि देख्छ, थाहा पाउँछ भन्ने पनि होला नि त।
घरमै ऊ बसिराख्नु थालेको थियो।
अह अनि उहाँको सम्पर्क भएको थियो कि थिएन?
त्यति
जोसँग अनैतिक सम्बन्ध भयो त्यो मान्छेसँग भएको रहेछ कि रहेन रहेछ सम्बन्ध सम्पर्क?
सम्पर्क चाहिँ अब हिजो अस्ति भर्खरै बल्ल बल्ल बोल्दाखेरि चाहिँ ऊ नै हो भनेर चाहिँ भन्यो।
अँ
ए उहाँले चाहिँ उही हो भन्नुभयो।
त्यही केटालाई पोल्यो।
ए हजुर, ए त्यही केटालाई पोल्नुभयो, तर बिचमा चाहिँ उहाँहरूको सम्पर्क भयो भएन त्यो चाहिँ तपाईँहरूलाई केही पनि थाहा भएन?
त्यो थाहा भएन।
जस्तै त्यो केटाले होइन जसले
थाहा भएन होइन?
भएको छ?
छ नम्बर।
विदेशबाट कन्ट्याक्ट यहीँ भएको।
ए यहीँ कन्ट्र्याक्ट भएको?
ए
हजुर, मेरो हो भने ल किन त्यसो भयो त?
ए मेरो बच्चा हो भने चाहिँ किन त्यसो गरे भनेर भने उसले।
बोलाउनु नि त, उता बोलाउनु नि त उनीहरूलाई।
के त्यसो के भन्नु अरे?
त्यो चाहिँ थाहा भएन। मेरो हो भने किन त्यस्तो बच्चा चाहिँ गऱ्यो त भनेर भन्नुभयो अरे।
बरु म स्वीकार्थेँ भनेछन्। ओहो।
ए स्वीकार्थ्यो अरे त्यो विदेशमा भएको मान्छेले, यो तपाईँहरूको भाउजूलाई स्वीकार्थ्यो अरे?
त्यो बच्चा चाहिँ त्यसरी मेरो नै भएको थियो भने किन त्यसरी गरेको चाहिँ भन्नुभयो अरे क्या।
ए त्यसो भन्नुभएको छ उहाँले चाहिँ।
यहाँबाट कति टाढा हो त्यो घटना घट्या चाहिँ कति टाढा हो यहाँबाट?
म त त्यो त तर मैले त सुनिनँ अब त्यसरी भन्नुहुँदैछ अरूले होइन। हजुर
यहाँबाट कति टाढा हो त्यो बच्चा राखेको चाहिँ?
1 किलोमिटर।
ए निकै टाढा रहेछ त है। कसरी लानुभयो त्यो टाढा फेरि सुत्केरी मान्छेले?
होइन, ऊ नै जङ्गलमै गएको क्या।
जन्माउनै जङ्गलमै गएको।
ए जन्म जङ्गलमा गएको हो? ए वहीँ नै जन्म।
उयो बाँसको बोटमा हो।
ए ऊ यहाँ परको।
उयो परतिर बाँसको बोटमा?
त्यहीँदेखि यहाँसम्म जन्म्यो भने यहाँदेखि 20 मिटर जति टाढा लगेर चाहिँ ढुङ्गा चेपमा हालिरहेको रहेछ।
ए ढुङ्गा चेपमा।
ए ढुङ्गा चेपमा हालेको।
त्यो बच्चा चाहिँ
जानु सकिन्छ त्यहाँ?
सकिन्छ,
पछि के उनको मृत्यु भइसकेको थियो? त्यो शिशुको मृत्यु भइसकेको थियो
भइसकेको थियो हामीले भेट्दाखेरि चाहिँ।
तपाईँले भेट्दाखेरि?
तर हामीले भेट्दाखेरि पुरा सेतो थियो, अहिले एकछिन पछाडि चाहिँ पुरा निलो भइगयो।
अनि प्रहरीलाई चाहिँ खबर कसले गर्नुभयो, किन गर्नुभयो प्रहरीलाई चाहिँ खबर?
खोइ अब हाम्रै दाजुभाइहरू अब यसरी धेरै उयो राख्नु हुँदैन, यस्तो खालको उयो गाउँमा झन् बिग्रिन्छ भन्ने भयो। अनि प्रहरीलाई नै नबोलाइ नहुने भयो।
हजुर।
अब नानी जीवित रहेको थियो भने त त्यसो नै हुन्थेन।
उसले नमारेको भए।
बेग्लै कुरा हुन्थ्यो।
केटाहरूलाई केटा
नानी जीवित भएको थियो भने के जिम्मा दिनुहुन्थ्यो त्यो मान्छेलाई?
जिम्मा चाहिँ बरु बिस्तारै हामीले गर्ने थियौँ।
तर फेरि त्यो मान्छेले स्वीकार्ने थिएन होला।
खोइ कुन त अब स्वीकारे नि नस्वीकारे नि अब नानीको आमाले अब कुरा त्यो केटाको नाम भनिसकेपछि त अब केही त उयो उपाय त हुन्थ्यो।
त्यही झमेला हुन्छ भनेर नै आखिरी मारिदिउँ सक्दिउँ भन्ने नै भएर उहाँले त्यस्तो गरेको हो कि त्यो कदम उठाएको हो कि
खोइ कुन त
घरको घर व्यवहार
एउटा छोरी मान्छे
अब हामीलाई त त्यो
सुन्नु न, जस्तै अहिले प्रहरीले लगेको छ होइन, प्रहरीले चाहिँ त्यहाँनिर अनुसन्धान गर्दाखेरि सोधपुछ गर्दाखेरि मुख खोलिन छिन्, मुख खोलेको छैन रहेछ प्रहरीले।
हजुर हजुर होइन, हिजो अस्तिलो दिन राति लगेको अनि हिजोसम्म चाहिँ हस्पिटलमै थियो, मङ्गलबारी हस्पिटल उयोमा सरकारी हस्पिटलमा। अब आज र भोलिसम्ममा अब के उयो हिजो नानीको पोस्टमार्टम भयो होइन, पोस्टमार्टम गऱ्यो होला। अब ऊ त के गर्यो,
ए बच्चालाई चाहिँ
हुन्छ, हामीलाई त्यो बच्चा भेटिएको ठाउँ देखाइदिनु सक्नुहुन्छ?
हुन्छ म देखाइदिन्छु,
हुन्छ, जाउँ न त, हिँड्नुहोस्।
यत्तिकै जाउँ।
यतिकै जाउँ, जाउँ जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँ अगाडि हिँड्नु न।
हामी चाहिँ यति बेला बच्चा
दर्शकवृन्द, यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा एकजना महिलाले आफ्नै सन्तान जन्माएर नवजात शिशुको हत्या गरेको भन्ने विषय सुनिसकेपछि हामी अहिले उक्त ठाउँमा आएका छौँ र तर यहाँ आइपुग्दा हामीलाई कस्तो पनि महसुस भयो भने सूचना सङ्कलनका लागि पनि अलिकति अवरोध भएको हो कि भन्ने हामीले महसुस गरेका थियौँ। जसो कि हामीले सूचना सङ्कलन गर्नु हाम्रो अधिकारभित्रको कुरा हो। कति ए माथि जानुपर्छ?
यता आउनुहोस् न।
अहिले चाहिँ हामी बच्चा भेटिएको ठाउँमा जाँदैछौँ। उहाँहरूले बच्चालाई जहाँ देख्नु भएको थियो, बच्चा जुन स्थानमा थियो त्यही ठाउँमा हामी गइरहेका छौँ।
तर उहाँले चाहिँ बच्चा यहीँ आएर जन्म दिनुभयो होला भन्ने तपाईँहरूको अनुमान है?
हामीलाई अब त्यही थाहा थिएन। उयो मान्छे चाहिँ यतादेखि घुमेर आएको
ए मान्छे चाहिँ यताबाट निस्केको देख्नुभयो तपाईँहरूले?
देखेपछि यहाँ उयो रुखमा बस्नु भएको छ क्या, बसिरहेको रहेछ।
ए यो रुखमा?
अनि त्यहाँदेखि मेरै श्रीमती, अब दिदीबहिनी हो नि त उनीहरू,
ए दिदी बहिनी हो? ए
मेरो भनेको कान्छाको छोरी, ऊ भनेको चाहिँ जेठाको छोरी।
ए हजुर
अनि के गरी हिँड्दैछ यसो जङ्गलै जङ्गल भन्नेछ, केही सोद्धा केही सोद्धा पनि केही भनेन,
हजुर, बोल्दै बोल्नु भएन।
बोल्दैन अरे।
ए यस्तो भित्र पो लानु भएको रहेछ त नि। अब अलिक बिस्तारो आउनु है साथीहरू, लडिएला।
यहाँनिर चाहिँ बच्चा जन्माएको रहेछ,
ए यहाँनिर यो तलतिर
उयो बाँसको अलिक मुनतिर।
यो बाँसको फेदमा बच्चा जन्माउनु भयो है।
हजुर,
अनि राख्न चाहिँ कहाँ राख्नु भएको थियो?
त्यहाँदेखि चाहिँ यति लिएर चाहिँ यहाँ राखेको रहेछ।
ए यता परतिर बच्चा जन्माउनु भयो अनि ल्याएर राखेको चाहिँ यता।
हजुर, यो भित्र राखेको, यो यहाँ कमिलाले मात्रै हामीलाई पनि पत्ता लगाएको।
ए यहाँभित्र खाँद्नु भएको?
यही मैले चाहिँ यसले नै अलिकति यसो गरेर खोर्सेर हेर्दाखेरि चाहिँ बच्चा थियो यहाँ।
ए यहाँभित्र। ए उहाँले त्यो पर बच्चालाई जन्म दिनुभयो है, त्यहाँदेखि यो ल्याएर यो चेपमा खाँद्नुभयो।
यहाँ पर। अझै नि कमिलाहरू छ नि।
अनि यो चेपमा बच्चा खाँद्नुभयो होइन? तपाईँ यहाँनिर जान सक्नुहुन्छ?
कहाँनिर?
उहाँ जानु त, उहाँ
यहाँ जानु त तलतिर।
यहाँ
भिरमा,
हो त्यहाँ।
यहाँबाट देख्नुहुन्छ।
जस्तो अब तपाईँहरू आउँदा चाहिँ यो ओडारमा बच्चा भएको आशंका भयो तपाईँलाई यो पुवारमा?
आशंका भन्दा पनि हामीलाई चाहिँ डाइरेक्ट थाहा भएन, बुढी मान्छे हुनुहुन्थ्यो, घुँडा नहुने, उहाँ पनि यहाँसम्म आइपुग्नु भएको थियो।
हजुर।
अनि आउँदा आउँदा चाहिँ यस्तोमा चिप्ली लड्नु भएछ।
ए अँ
मैले चाहिँ त्यहाँतिर बाहिर लुकाएको छ कि भन्ने आशा थियो। अनि हेरेको कमिला पुरै यस्तै कमिलाहरू च्याप्पै थियो।
हजुर। ए यहाँ चाहिँ हजुर
अनि तर अगाडि त मैले त देखिनँ।
हजुर
अनि लास्टमा अनि अबै यहाँ हेर्नु त यो के हो भनेर भन्यो।
हजुर
हेर्दाखेरि चाहिँ अलिकति यही भाताले है अलिकति कोट्याएर हेर्दा चाहिँ बच्चा पो त रहेछ त्यहीँको।
हजुर। ए बच्चा देख्नुभयो है? बच्चाको अवस्था चाहिँ कस्तो भयो, कस्तो भन्नुभयो फेरि भनिदिनुहोस् न।
सेतो हामीले भेट्दा चाहिँ सेतो थियो, एकैछिनमा निलो भइगयो।
एकछिनमा निलो भयो। बच्चाको त्यो नाल कि साल कता थियो भन्नुभयो नि?
त्यो नाभिले बेरिएको थियो,
नाभिले चाहिँ यस्तो यो घाँटी नै बेरेको
घाँटी पनि बेरिएको, यतातिर पातातिर पनि छिरेको।
भनेपछि उहाँले त्यो बच्चा जन्माएर उहाँले सम्भवतः नियतवश उहाँले नै बेर्नुभयो कि भन्ने आशंका पनि भयो होइन तपाईँहरूलाई?
खोइ हामीलाई त्यो अब हामीलाई त त्यस्तो वास्तै पनि भएन। त्यो अलिकति पहिलोचोटि त्यस्तो घटनाहरू हेर्दाखेरि हामीलाई चाहिँ अति अचम्मै भयो, डर लाग्यो नि।
हजुर। अचम्म भयो, डर पनि भयो एक प्रकारको होइन,
अब हामीलाई यतातिर बसी यसरी भएको थिएको थाहै थिएन, हामीलाई त्यस्तो अवस्था देखेकै थिएन।
तनाव पनि भयो होइन आफ्नो गाउँठाउँमा यस्तो।
आफ्नो गाउँठाउँमा भन्दा पनि आफ्नै दाजु भाउजू हो नि।
ए आफ्नै दाजुभाउजू?
हजुर, म कान्छा हो, जेठा दाईको छोरो श्रीमती।
ए हजुर चाहिँ कान्छा।
हजुर।
तर जस्तो अब 9-9 महिनासम्म होइन एउटा महिलाको गर्भमा बच्चा हुँदाखेरि तपाईँहरूले त ल छोरा मान्छेले त वास्ता हुँदैन होइन, तर छोरी मान्छेले त थाहा हुनुपर्ने, किन थाहा भएन नि?
त्यही त नि, मेरो घरको श्रीमतीहरूले पनि सोद्धा केही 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 नभने, तिमीहरूलाई त्यस्तो लाग्छ भन्दैन, ऊ नै उयो हुने क्या बाटो।
अचम्म चाहिँ त्यो भयो नि त। ए उहाँले नै फेरि तिमीलाई त्यस्तो लाग्छ भनेर
म त्यस्तो खालको छुइनँ, तिमीहरूलाई के तिमीहरूको सोझी खोजी गर्छौ मलाई भन्ने क्या।
ए उहाँले उल्टो कराउनुहुन्थ्यो, तर अन्तिममा नतिजा चाहिँ अब यस्तो देखियो है।
लास्टमा यस्तो अवस्था भयो।
आज ठ्याक्कै कति दिन भयो यो घटना भएको?
सोमबार आज 3 दिन भयो।
आज 3 दिन भयो।
हजुर
उहाँलाई अहिले नेपाल प्रहरीले पक्रेर लगिसकेको छ,
हजुर, अहिलेसम्म त खोइ हस्पिटलमै होला आजसम्म।
हस्पिटलमै हुनुहुन्छ र पनि नेपाल प्रहरीले लगेको त हो नि?
लगेको।
लगेकै हो।
हजुर
हुन्छ, अब तपाईँले हामीलाई घटनाको बारेमा जानकारी दिनुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर।